उपस्थित पूर्व मुख्यमन्त्री शालिग्राम अध्यक्षज्यू, सदस्यज्यू, उत्सवको सबैमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र कुरा धेरै आइसकेका छ, पूर्व मुख्यमन्त्रीज्यूहरूले, दलको नेताज्यूहरूले राखिसक्नु भएको छ। नेपालमा राजनीतिक परिवर्तनको लागि पटक पटक सङ्घर्ष भयो। 2007 सालमा बीपी कोइरालाको नेतृत्वमा मुलुकमा जहानिया राणा शासनको अन्त्य, प्रजातन्त्रको स्थापनाको लागि यो देशमा परिवर्तनको लागि सङ्घर्ष भयो। त्यो सङ्घर्ष फेरि पछि आएर पुनर्स्थापना गर्न अर्को सङ्घर्ष गर्नु पर्यो। त्यही प्रजातन्त्रको लागि राजाको सक्रिय राजतन्त्रलाई अन्त्य गर्नको लागि फेरि सङ्घर्ष गर्नु पर्यो। 6 वाम घटक सहित नेतृत्व सर्वोच्च कमान्डर गणेशमान सिंहको नेतृत्वमा हामीले फेरि व्यवस्थालाई स्थापित गर्न, पुनर्स्थापित गर्न मुलुकमा प्रजातान्त्रिक व्यवस्था चलिरहेको थियो, तर मुलुकमा त्यो व्यवस्थाभित्र सबै नेपाली सन्तुष्ट हुन सक्ने अवस्था रहेन। नरहेपछि यो मुलुकमा सशस्त्र विद्रोहको सुरुवातले सशस्त्र विद्रोह गर्नुभयो। त्यो विद्रोहले मुलुकमा देशैभरि त्रास भएको अवस्था निर्माण भयो। त्यो त्रास र भएपछि मुलुकलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा लानलाई शान्ति प्रक्रिया रह्यो। त्यो शान्ति प्रक्रियाले पूर्ण रूपमा हिजो प्रजातन्त्रमा सबै कुरा प्राप्त भएनछ। अब यो गणतन्त्र समावेशी लोकतन्त्र, गणतन्त्र सहितको लोकतन्त्र समावेशी व्यवस्था र विशेष गरी गणतन्त्र भनेको को प्रतीक भनेकै प्रदेश हो र यो प्रदेश सहितको गणतन्त्र तीन तहको सरकार रह्यो। यो तीन तहको सरकारभित्र नयाँ पुस्ताले काहीँ कुशासन बढ्यो कि सुशासन भएन कि भनेर माग र प्रदर्शन र अभियान गरे। त्यो माग र प्रदर्शन अभियान थियो, कुशासन बढ्यो कि सुशासन राम्रो चलेन कि, हामीले अहिले दुनियाँले पाएको प्रजातन्त्र र समावेशी व्यवस्थामा पाएको सामाजिक सञ्जाल, यसभित्र प्रजातन्त्रमा गाली गर्न नि पाइने, यसैभित्र पढ्न पनि पाइने, व्यापार गर्न नि पाइने, मन नलागेका मान्छेलाई गाली पनि गर्न पाइने, मन लागेका मान्छेलाई राम्रो कुरा लेख्न नि पाइने। त्यही कुरा पाइएन भनेर युवा पुस्ताले प्रदर्शन गरे, माग गरे। र यो अघि मैले यो किन भनिरह भन्दाखेरि हिजो व्यवस्था परिवर्तन गर्नको लागि नेताहरूको सक्रियता थियो। 7 सालमा बीपीको स्वर्गीय नेताको, 46 सालमा गणेशमान सहितको कम्युनिस्टको, त्यसपछि 6 भाग घटक सहित सशस्त्र विद्रोहको नेतृत्व पुष्पकमल दाहाल थियो। मैले किन फेरि स्मरण गरा भने यो प्रदर्शन र माग थियो, आन्दोलन थिएन। यो आन्दोलन हो वास्तवमा व्यवस्था परिवर्तन गर्ने कुरा पनि होइन। कुशासन भयो, सुशासन चाहियो, स्थायित्व चाहियो, भ्रष्टाचार मुक्त हुनु पर्यो, मुलुकमा भ्रष्टाचार मौलायो, गणतन्त्रभित्र भ्रष्टाचार बढ्यो भन्ने विद्रोह थियो। त्यो विद्रोह आन्दोलन थिएन, त्यो विद्रोहको एउटा प्रदर्शन र अभियान थियो। त्यो अभियान र प्रदर्शनले अकल्पनीय क्षति भयो, अकल्पनीय हामीले नदेखेको क्षति भयो। त्यो अकल्पनीय क्षतिले नियमित आवधिक निर्वाचनलाई अनियमित रूपमा अकस्मात रूपमा अहिले निर्वाचन मुलुकमा आयो। यो निर्वाचन र यो जेनजीको प्रदर्शन कस्तो बेलामा आयो कि म भर्खरै मुख्यमन्त्री भएको साउनको 20 गते, 23 गते त जेनजीको प्रदर्शन र माग भयो, त्यसले अकल्पनीय क्षति भयो 23 र 24। त्यसपछि हामीले साउनमा दुईटा प्रदेश सभा गऱ्यौँ, 27 र 28। त्यसपछि भाद्रमा 15, 16, 17 तिनटा सदन चलाइयो। त्यसपछि त 2-5 दिनपछि सहमतिमै संसद बन्द गरेको हो।
त्यसपछि जेनजीको प्रदर्शन भयो, त्यसले गर्दाखेरि सबै संरचना देशैभरि अकल्पनीय, व्यक्तिको देखि सबै कुरा चाहिँ एउटा अकल्पनीय क्षति भयो। यो सोचेको थिएन, कल्पना गरेको थिएन। अब त्यस कारणले गर्दा प्रदेश सभा, त्यसपछि मुख्य पार्टीहरू काङ्ग्रेस एमालेको मङ्सिरमा एमालेको सरकारमा सहभागीको अधिवेशन आयो। कामान सरकारको अवस्था कस्तो अवस्था रह्यो भन्ने कुरा मैले चाहिँ यो अहिले आज भन्नै पर्ने भएर भनी मुख्यमन्त्रीज्यूलाई प्रमुख प्रतिपक्ष दलको नेताको ध्यान मैले यतातिर अलिकति आकर्षण गरेँ। यति कुरालाई बुझ्य हुन्छ, यति बुझ्यो भने पुग्छ। हामीले एक्लै अर्कालाई ओठे जवाब फर्काउने होइन, यथार्थतालाई बुझ्नुपर्ने हुन्छ। माग राख्दै गर्दा संसद प्रदेश सभा चलाउनु हामी सबैको दायित्व र जिम्मेवारी हो। मुलुक अहिले आम निर्वाचनमा होमिएको छ। निर्वाचन सफल गरेर मुलुकले एउटा निकास ल्याउनु छ। प्रदेश सभा निर्वाचनमा सबै आज मान्यहरू त यहाँ धेरै साथीहरू मन्त्रीज्यूहरू आउनु भएको छैन। किन आउनु भएन भन्दाखेरि त सबै प्रतिनिधित्व रूपमा आउनु भएको छ। धेरै त क्षेत्र क्षेत्रमा दौड भाग छ। मैले पनि फोन धेरैलाई गरेँ, धेरै आउनु भएको छैन। किन आउनु भएन त मेरो यहाँ कार्यक्रम, अर्कोले उहाँ कार्यक्रम, मेरो ललितपुरको फलानो भनेको छ एउटा मन्त्रीले, अर्को मान्यले त्यही भनेको छ, अर्को काभ्रेले त्यही भनेको छ, अर्को हेऱ्यो त्यस्तै कुरा छ। त्यस कारणले आज सहभागी पनि हुन सकेन। यो व्यवस्थाप्रति वितृष्णा बढ्या होइन, यो व्यवस्थाप्रति हामीले आकर्षण जगाउने काम कम गऱ्यौँ, गर्न सकेनौँ, गर्नु पर्यो। हाम्रो सङ्कल्प थियो सरकार बन्दै गर्दा हामीले भनेका थियौँ, हामीले गर्ने सङ्कल्प हामीले स्पष्ट रूपमा भनेका थियौँ, गरिबमुखी, आयमुखी, न्यायमुखी, सेवामुखी र गाउँमुखी र जनमुखी भनेर हाम्रो 6वटा मुख्य उद्देश्य सङ्कल्प थिए। त्यो सङ्कल्प अनुसार हामीले कार्य प्रारम्भ गरेकै हो। हामीले गरिबको छोराछोरीलाई जसले पैसा तिर्न सक्दैन त्यसको अभिभावक बागमती प्रदेश सरकार हुनेछ भनेर दुईटा मेडिकल डाक्टर, दुईटा भेटनरी डाक्टरलाई हामीले पढाउने, प्रदेश सरकारले ओनरसिप लिने। यो गरिबको जनताको सरकार हो, गणतन्त्र भने गरिबको हो, प्रदेश भने गरिब जनताको पहिचान सहितको यो प्रतिनिधित्व हुने व्यवस्था हो, समावेशी हो, समानुपातिक हो। मेरो नेतृत्वको सरकारले दुईटा भेटनरी डाक्टर, दुईटा मेडिकल डाक्टर, 10वटा नर्स प्रदेश सरकार अभिभावक बनेर पढाउने भनेर सुरु गरेकै हो। मुख्यमन्त्री म स्वयंले पाउने सुविधाबाट मेरै निर्वाचन क्षेत्रको एउटा एकल महिला, दलित महिलाको घर बनाइसक्यो। त्यो गरिबमुखी अभियान अन्तर्गत हामीले अब आउँदो वर्षको लागि सरकारले कार्यविधि बनाएर 1000 गरिबलाई घर बनाउने, सँगसँगै गरी खानलाई बिउ पुँजी दिने, गाउँपालिकासँग समन्वय गरेर भने त्यो पनि हाम्रो उद्घोष थियो। तर अहिले हामीले त्यो लक्ष्यमा पुग्न सकेका छैनौँ। उद्देश्यमा केही हामीले प्रारम्भ गऱ्यौँ तर लक्ष्यमा पुग्न सकेको छैन, सत्य कुरा हो। त्यस कारणले कुनै कुरा पनि प्रारम्भ गरेका छौँ तर लक्ष्यमा पुग्नलाई हामीलाई विभिन्न अहिलेको परिस्थितिले बाधा व्यवधान भयो। हाम्रो पवित्र उद्देश्य र पवित्र मन र गरिबप्रति लक्षित भएर यो गणतन्त्रमा गर्नुपर्छ भन्ने उद्देश्यले हामी लागेका छौँ। प्रदेशमा अहिले सभामुखको चाहिँ के छ भने राजीनामा दिएको अवस्था र स्वीकृति भएको अवस्थामा प्रदेश सभामा सभामुख हुनुहुन्न। सभामुखको निर्वाचन चाँडो टुङ्ग्याउनु पर्छ। यो विषयमा मैले सरकारमा सहभागी दलका नेता र प्रमुख प्रतिपक्षी दलको नेताहरूसँग पनि संवाद गरेकै छु, गरेकै हो, गरिरहेकै छु। र अहिले यहाँ पूर्व मुख्यमन्त्रीज्यूले भन्न त भन्नुभएको छ चाँडै टुङ्ग्याउनु पर्छ, सबैले भन्नुभएको छ। तर सबैले मलाई भन्नुभएको कुरा पनि यहाँ मैले किन भनिरहनु पर्यो, फेरि सबैलाई भन्दै पनि हुन्छ, भन्दै पनि। त्यस कारणले यो समस्या भइरहेछ गणतन्त्रलाई। चुनाव अगाडि गरौँ भन्ने, अनि अहिले चाहिँ चुनाव यो चाँडै निकास दिनु पर्यो सभामुखको भन्ने। अहिले प्रदेशको हाम्रो सभा र विशेष गरी देशको नीति बनाउने, रणनीति बनाउने आज संसद बनेको अवस्था छैन। नीति पछि विकास हुन्छ, विकासपछि डेलिभरी हुन्छ। पहिला त प्रदेशको 8 वर्ष सरकारमा हुनुहुन्थ्यो, चाहे जजसको कालखण्डमा होस्, चाहे मुख्यमन्त्री मभन्दा अगाडि पाँचौँ वटा मुख्यमन्त्री हुनुभयो, त्यो बेलासम्म गणतन्त्रको चाहिँ के अरे नेतृत्वहरूले नै सङ्घीय सरकार चलाएको अवस्था सबैलाई जगजाहेर छ। चाहे पटक पटक जो जो हुनुभयो नि देखिएका नेताहरू अहिले पनि जीवितै हुनुहुन्छ। तर हामी कसैले पनि प्रदेशको अधिकारलाई चाहे प्रहरी होस्, चाहे अरू निजामती होस्, चाहे कुनै पनि आज सङ्घले प्रदेशमा छिटो किन नधारेको, त्यस कारण छिटो नगरेको कारण नै हामीले काहीँ कमी कमजोरी गऱ्यौँ कि क्या हो। त्यस कारणले जेनजी पुस्ताले व्यवस्था होइन अवस्थाभित्र कमजोरी भयो भनेर गरेको कुरालाई अङ्गीकार गर्ने, स्वीकार गर्ने, गल्तीलाई स्वीकार गरेर हामी अगाडि बढ्नुपर्ने हो भन्ने कुरा पहिला हामीले आफ्नो मनभित्र दर्ज गरौँ। हामी कहाँ कहाँ चुक्यौँ यो कुरा मेजर कुरा हो। बोल्ने कुरा, भाषण हामी सबैले जे गरे नै हुन्छ, तर बोल्ने र गर्ने एउटै हुनुपर्छ। गाजर जस्तो बाहिर काट्दा पनि हरियो रातो, भित्र काट्दा पनि रातो। हाम्रो बोली र व्यवहार खरबुजा जस्तो हुनु भएन, बाहिर हेर्दा हरियो भित्र हेर्दा रातो। हाम्रो बोली र व्यवहार गाजर जस्तो हुनु पर्यो, जस्तो रातो बाहिर त्यस्तै भित्र पनि रातो। यहाँ खरबुजा जस्तो भएर गणतन्त्रलाई अप्ठ्यारो पर्यो हो, हेर्दा हरियो बाहिर भित्र हेरेर स्वाट्ट काटेर रातो आउँछ। त्यसकारण हामीले बोली र व्यवहारमा फरक नगरौँ, हामीले बाहिर बोल्ने र भित्र बोल्ने कुरा एउटै गरौँ, त्यसले वास्तवमा गणतन्त्रलाई बलियो बनाउँछ, मलाई त्यही लाग्छ। त्यस कारणले अहिले प्रदेश सभालाई सहमतिमा हामी अगाडि बढाएर चलाउन पर्ने आवश्यकता छ भने, महसुस सबै दललाई छ भने प्रदेश सभाको अहिले प्रदेश सभा सभामुखको निर्वाचन प्रदेश सभाको अहिले गर्नुपर्ने तत्काल कुनै कुरा छ भने हामी गरौँ। तर आज प्रदेश सभाले निर्णय गरेको यो व्यवस्थाभित्र कमजोरी सञ्चारकर्मीहरूले राम्रैसँग सुनिरहनु भयो होला, यो राम्रैसँग मैले बोलेको कुरालाई लेखिदिनु होला। प्रदेश सभाले पास गरेको ऐन नियम अनुसारको आज सेवा सुविधा दिने कुरामा कर्मचारीले मलाई अप्ठ्यारो पर्छ भनेर एउटा परिपत्र केन्द्रले पठाएको भरमा प्रदेश सभाको ऐनले पास गरेको मान्यहरूको स्वकीयको आजसम्म सभाले गरेको बनाएको कानुन ऐन नमान्ने प्रदेश सभामा कसरी कर्मचारी भएर बस्नु मिल्छ निजामती भएर? यो प्रदेश सभाको सभामुखै चाहिने हो, उपसभामुख हुनुहुन्छ त। यो काम आफ्नो कुर्सीमा बसेर नगर्नेलाई के गर्ने? यसको अब हामीले यही हो जेनजीको आन्दोलन प्रदर्शन माग कुरा यही हो, कुर्सीमा बस्ने पारित गरेको ऐन कानुन काम नगर्ने हो भने अब यसको बारेमा मान्यज्यूहरूले कुरा उठाउने होइन, अब एक्सनमा जानुपर्छ। सरकारलाई मात्रै तर्साउने, सरकारलाई मात्रै कुरा गर्ने, सरकारले गरेको कमी कमजोरी म then and then सुधार्न तयार छु, म सुधार गर्नलाई नै सरकारमा आएको हो भन्ने कुराको म यहाँ चाहिँ आफ्नो अभिव्यक्ति म दिन तयार छु। कुनै पनि बेला मैले गल्ती गरेँ भने एक मिनट पनि कुर्सीमा बस्दिनँ, तर सबैले आफ्नो जिम्मेवारी लिने कि नलिने, निजामतीले लिने कि नलिने, सुरक्षा निकायले लिने कि नलिने, आफ्नो कर्तव्य पालन गर्ने कि नगर्ने, सबैले आफ्नो कर्तव्य र जिम्मेवारी लिने कि नलिने। यो आज वार्षिक 8औं वर्षमा पुगेको छ। यो आक्रोश होला, कसैको पीडा होला, कसैको कुण्ठा राखेर काम हुँदैन। कन्फर्म जे हो सत्य बोल्नुपर्छ। सत्य र झुटको बिचमा यथार्थ कुरा नगर्ने हो भने जनताको सेवा सुविधा लिएर मान्ने हुने, मन्त्री हुने, मुख्यमन्त्री हुने हामीलाई धिक्कार गर्छन्। त्यसकारण यथार्थ कुरा यही हो। र अहिले प्रदेश सरकारले क्याबिनेटले निर्णय गर्छ प्रमाणित गर्नलाई। अहिले आनाकानी आनाकानी, यो तपाईँको हेटौँडाको कुरा भनिदिन्छु म। हेटौँडाको सडक विस्तारको बारेमा क्याबिनेटले निर्णय गरेर 16 मिनट 16 16 16 गर्ने भनेर क्याबिनेटले निर्णय गरे। त्यो बेलाको तत्कालीन मुख्य सचिवले निर्णय नलेखिदिएको कारणले आज हेटौँडा यो भयो। त्यो बेलामा तत्कालीन सञ्चार मन्त्रीले दायाँ बायाँ यति गर्ने भनेर भनेको त्यो कुरा निर्णय नलेखेको। नेपालमा निजामती कर्मचारीको अवस्था तपाईँहरू हामीले बुझ्नुपर्छ। त्यस मन्त्रीले, सञ्चार मन्त्रीले हेटौँडाको बाटो यो भनेको कुरा तपाईँको क्याबिनेटमा मान्छेले पीडा भोग्नु परेको छ। त्यस कारणले सरकारलाई असफल र सफल बनाउने निष्ठावान नीति र विधि अनुसारको निजामतीको पनि कर्तव्य हो, धर्म हो। त्यो कर्म नगर्ने, धर्म नगर्ने कर्मचारीको बारेमा पनि मुख्यमन्त्री भएर आज मैले मुख खोल्नु परेको छ। यसले धेरै टाढा नपुग्न नपरोस्। त्यस कारणले यो आज वार्षिक विशेष गरी यो सभा, यो हाम्रो उत्सवको दिन मैले नभने रोडमा भनेर हिँड्न मिल्दैन होला मुख्यमन्त्रीले। मैले बोल्ने कहाँ, कि क्याबिनेटमा, कि भनेदेखि मैले बोल्ने संसदमा, कि भने यस्तै वार्षिक सभामा पब्लिकमा गएर यो कुरा यसो गरिन भनेर भन्नु त दुर्भाग्य नै हुन्छ। त्यसकारणले धेरै कुरा मैले गरिनँ, मैले यथार्थ यही कुराहरूमा आफ्ना कुरा राखेँ। अब हामीले सुधार गर्नुपर्ने निर्वाचन प्रणाली होला, निर्वाचन चाँडै सुधार्न पर्ने, चाँडै सम्पन्न गर्न पर्ने। अब निर्वाचनमा उम्मेदवार भएर सबै दल गएको अवस्थामा अब हामी प्रमुख गणतन्त्रवादीहरूले निर्वाचनमा अब शङ्का गर्ने होइन, निर्वाचनमा लागिरहने, निर्वाचन सम्पन्न गर्ने दिशामा लाग्ने। सरकारले सकेन भने त्यो सरकार असफल हुन्छ, त्यसपछिको प्रक्रिया जे हुन्छ त्यही बेलामा गरौँला। हामी निरन्तर सङ्घर्षको यात्राबाट जीवन चाहिँ आज उ गर्दै आएको हो। चाहे 7 सालमा हाम्रो पुर्खाले गरे, 46को चाहिँ हामीले गऱ्यौँ, 62 63 पनि हामीले गऱ्यौँ। अब अर्को थप गर्न पर्यो भने गणतन्त्रलाई चाहिँ संस्थागत गर्नको लागि गणतन्त्रवादीहरू एकै ठाउँमा उभिएर हामी जुनसुकै चाहिँ मूल्य चुकाउन नै तयार हुन्छौँ। तर निर्वाचनबाट पछि आध्यात्मिक निर्वाचनबाट हामी भाग्ने कुरा छैन। तर आज यो निर्वाचन जेनजीको माग र प्रदर्शनले होइन, यो अकल्पनीय भएको कुरा, यो क्षतिसँग जोडिएका नेपालको मैले भनेको छु अस्ति शहीद दिवसमा नि, सिंहदरबार न राणा फाल्दा बीपीले नेतृत्व गर्दा जल्यो, न गणेशमानले 46को नेतृत्व गर्दा जल्यो, न सशस्त्र विद्रोह हतियार गर्ने अदालत छ, अख्तियार छ। सिंहदरबारमा बस्नेले गलत गरे कारवाही गर्न सकिन्छ, तर सिंहदरबार त्यो निर्जीव हाम्रो एउटा चाहिँ के छ भने हाम्रो एउटा चाहिँ इतिहास, हाम्रो पहिचान, हाम्रो चाहिँ के छ भने पुरातत्वक हिसाबले बनेको संरचनामा नेपाली झन्डा काँधमा हालेर जलाउन जाने कोही नेपाली हुन सक्दैन। यो दुर्भाग्यपूर्ण छ। यस्तै अदालत हाम्रो एउटा चाहिँ परम्परा, संस्कृति, नियम कानुन, स्वतन्त्र न्यायपालिका, न्यायपालिकामाथिको आक्रमण नेपालीले गर्नै सक्दैन। त्यसकारण यी सबै कुरा आक्रोश र पीडा हिजो पनि राणा फाल्दा थियो, आक्रोश र पीडा हिजो 46 सालको परिवर्तनमा नि थियो, आक्रोश र पीडा हिजो सशस्त्र विद्रोहमा पनि थियो। तर जेनजीले माग र प्रदर्शन मात्रै गरे हो। जेनजी पुस्ताले आज चाहिँ यो अहिले गरेको माग र प्रदर्शनलाई आन्दोलन भनेर बङ्ग्याइएको छ। यसको जिम्मेवारी कसले लिने? हिजो त बीपीले लिनुभयो 7 सालको, 46 सालको गणेशमाल सहित 6 वाम घटकले लियो र 62 63को आन्दोलन सहित जनविद्रोहको 52 सालदेखिको प्रचण्डले जिम्मा लिनु भएको छ। यो अहिलेको जेनजीको प्रदर्शन र मागको क्रममा गरेको अकल्पनीय क्षतिको जिम्मा कसले लिन्छ?